नमस्ते सम्पूर्णमा, झोरले जुजुलोपा र स्वागत गर्न चाहन्छु आजको यो अपी बेस क्याम्पको तेस्रो दिनमा। हामी चाहिँ मकरीगढबाट हाम्रो यात्रा सुरु गर्न गइरहेका छौँ। हामीलाई केही समय लाग्यो। पहिलो दिन बुटोलबाट खानी डाँडा र दोस्रो दिन खानी डाँडाबाट हामी डाइरेक्ट गोकुलेश्वर र गोकुलेश्वरभन्दा अलिकति अगाडि आएर हाम्रो चाहिँ बासा बसाइ भएको थियो। र यो चाहिँ तेस्रो दिनको बिहानको समय हामी त्यहाँबाट गोकुलेश्वरबाट एउटा बस लिएर लतिनाथसम्म पुग्यौँ। लतिनाथसम्म यात्रा गरिसकेपछि त्यसपछि फेरि एउटा सानो जिपको यात्रापछि हामी मकरीगढसम्म पुग्यौँ। आज चाहिँ यो राइडको चाहिँ बुटोलबाट हिँडेको पाँचौँ दिन र यात्राको ट्र्याकिङ डेस्टिनेसनको सुरु ट्र्याकिङको पहिलो दिनको यो यात्रामा चाहिँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फार वेस्टर्न डेभलपमेन्ट रिजनमा रहेको अपीको यात्रामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यस ब्लगमा। आजको यो यात्रा हामी मकरीगढबाट दुईवटा बाटो देख्न पाउनेछौँ र सँगसँगै दुईवटा चाहिँ अपी बेस क्याम्प जाने बाटो रहेको छ। एउटा मकरीगढबाट सिधै 6000को सिँढी उकालो चढेर माथिको खण्डेश्वरी गाउँमा पुगेर फेरि ओह्रालो झरेर जान सकिन्छ भनेपछि अर्को चाहिँ धेरै उकालो नगइकन अलिकति खोलाको तिर बाटोबाट पनि हामी चाहिँ काफलधारसम्म पुग्न सकिन्छ र यात्रामा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
केन्द्र टुरिस्ट इन्फर्मेसन सेन्टर भनेर यहाँ रहेछ, दर्ता गराउनु पर्ने अवस्था चाहिँ यहाँ हामी रेकर्ड गरिसकेपछि।
नाम गङ्गाराज विश्वकर्मा। यो खप्तडको के अरे अस्तिको मात्रै हो।
हामीलाई त अपी मात्र चाहियो नि दाइ अहिले।
अनि जाने बाटो कुन हो? यो हो?
हजुर, होइन, यहाँ छ भने अहिले यो चाहिँ ट्रेक लागि।
सर सही हो, सही हो, सही हो, यो चाहिन्छ दाइ होइन?
दुईटा बाटो छ होइन जाने?
हजुर।
कुन बाटो सजिलो छ?
सजिलो यही तल्लो बाटो पारी घुसाउँदै।
भएर यताबाट जाने भनेको उसले पठाइदिए पनि हुन्छ कि? अँ हुन्छ।
होइन, घुसाबाट पनि त्यसलाई पनि जाला।
सर, कसको नाममा काटिदिनु पर्ने गुरु?
जसको नाममा काटे पनि हुन्छ, हाम्रो म्यानेजर साहबको नाममा काटिदिनु न, गङ्गाराज।
गङ्गे हो। तल दुईजना दाईहरू आउँदै हुनुहुन्छ है। हामी चाहिँ बिच बाटोमै छौँ। अपीको यात्रा, अपी बेस क्याम्पको यात्रा। बाटो एकदमै राम्रो छ, जे होस् अहिलेसम्मको स्मुथ होइन, पर्यटकीय क्षेत्रको लागि आउनु होला एकचोटि गाइज, आउनुपर्छ। लाली गुराँसको बुट्टा साइडमा हो दाईहरू माथि हुनुहुन्छ, आउँदैछ। आउनु होला है। फार वेस्टर्न दार्चुला अपी हिमाल। यो तल रहेको चाहिँ मकरी बजार, मकरी घाट, जहाँबाट चाहिँ अपी हिमालको ट्र्याकिङ स्टार्ट हुन्छ। त्यहाँ तल देख्न सक्नुहुन्छ दाईहरू आउँदै हुनुहुन्छ। यस्तै छ, सास फुलेर हजुर।
त्यही भएर पुग्ने नै यो बाटो पुग्ने नै हो।
ओ त्यो तल त्यो गाउँबाट आएको है हामी, त्यहाँसम्म गाडीमा आएको, त्यहाँबाट हिँड्दै आयौँ। यहाँ अहिले यहाँ बाटोको व्यवस्था चाहिँ राम्रो रहेछ जे होस् अहिलेसम्म। यस पछाडि के हुन्छ भन्ने कुरा हेर्दै जाउँला, देखाउँदै जाउँला।
तपाईँ गाउँ छिर्नु ढिलो मुक्त बनाइसक्यो।
सबै भाइ ट्रेकिङको क्रममा आउँदै सिँढीमा थकित भएर विश्राम गर्दै। उता भाइ अस्ति खप्तड जाँदा पनि एउटा भाइ भेटाइएका थिए, आज अपी जाँदा पनि एउटा भाइ भेटाए। घर उतै गरे। दुईजना हिरोहरू हो तल आउँदै।
40 कटेसी।
भाइ यात्रा कस्तो छ?
यात्रा दामी छ दाइ, दामी छ, आउनुपर्छ है गाइज, आउनुपर्छ।
चाइना गेट, चाइना वाल के भन्छ अरे, गेट वाल सेम चाहिँ त्यही।
बाबु पानी निकाल त।
दुईटा जवानी भर्खरै 16 वर्ष एकजना, 22 वर्षका एकजना ठिट्टाहरू तल यसो ठगित अवस्थामा उभिएको हुनुहुन्छ है गाइज।
मान्छे भयो कि त्यही
3-4जना मान्छेले होला।
पैसा लिनुहुन्छ अलिअलि धेरै
हो ल हेर्नु, यो डाँडा पारी उतापट्टि पनि गाउँ छ गरे, अनि त्यो गाउँमा जाने बाटो त्यही डाँडाबाट यसरी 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 हुँदै यसरी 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 हुँदै यहाँ तल झऱ्यो है, यहाँ त्यो बजारमा पुग्यो। सबभन्दा अग्लो ठाडै उकालो भएको बाटो हो अरे यो चाहिँ। हामी चाहिँ यो ठ्याक्कै हेरेर यसो चाहिँ विचार गर्दाखेरि यो चाइना गेट भन्छ नै, सेम त्यस्तै चाहिँ तरिकाको बाटो बनाएको रहेछ। ठ्याक्कै हेर्दा पनि त्यस्तै छ। अहिलेसम्म त सिँढी छ, कहाँसम्म सिँढी हो भन्ने कुरा भाइले चाहिँ यो उकालो भरि चाहिँ सिँढी नै सिँढी हो त यस्तै, त्यसपछि उता अलि छैन भन्ने कुरा छ। ल हेर्नुहोस् है यो ठाउँमा, आहा, हेर्नलाई त साह्रै राम्रो छ, तर यहाँको चाहिँ जीवन साह्रै कष्टकर रहेछ।
मात्र होइन, त्यो क्यामेरामा नि हान्दै गरौँ भिडियो।
अब खुकुरी यहाँ देख्नुहुन्छ नि, पहिलाको 2200 के भन्छ 2200-2300 राज्य छँदाखेरि हाम्रो राजाले यहाँ मगरी गाडमा नुहाएर खुकुरी पलाउने ठाउँ, त्यही भएर यहाँ खुकुरीको चिन्ह बनाएको।
यो ठाउँ।
त्यही हो।
ल अहिले जोस जाँगर कतिको छ?
जोस जागर त छ, आफ्नो ठाउँमा पुग्नु पर्यो। अलिक हिँडेको अहिले 2 घन्टा भयो।
2.25 घन्टा। दिपक दाई कस्तो भइरहेछ फिलिङ?
हजुर, फिलिङ ठिकठाक छ, स्याहाँ हुँदैछ हल्का, रमाइलो छ।
तर रमाइलो छ नि दाइ। पारिपट्टि देख्न सक्नुहुन्छ त्यो हिउँ परेको हो डाँडामा सेतो हो यो पारिपट्टि। अब यो हिउँको त के कुरा गरिराख्ने र हजुरहरूलाई होइन, के सुनाइराखौँ यार हिउँको यार, बबालै छ।
हेर्नुहोस् हजुर, ए चाइना वाल अघि मैले भनेको थिएँ, सेम त्यस्तै त्यस्तै तरिकाको बाटो। हामी ऊ तल दाईहरू भाइहरू आउँदै गरेको त्यही बाटो चढेको, अनि त्यही सेम तलतिर गर्दै ऊ तल हरियो देख्नुभयो, गाउँ देख्नुभयो, त्यहाँ हो हाम्रो चाहिँ के अरे गाडी राखेर आएको, गाडीबाट झरेर आएको, गाडी त तलै राखेर आएको, त्यहाँबाट यहाँसम्म आइसक्यो। बाटो यो हुँदै यो हुँदै यता लाग्यो। अब चाहिँ भाइले हल्का तेर्सो तेर्सो भए त्यसपछि यति उकालो आउँछ भन्ने कुरा छ। सबभन्दा अचम्मको र सबभन्दा चाहिँ एकदम डरलाग्दो चाहिँ ठाउँ हेर्नु, ऊ हात्ती तपाईँको मेरो औँला जहाँ पर्छ त्यहाँ ठान्नु होला है। हो त्यहाँ एउटा घर छ, त्यहाँ एउटा घर छ, त्यसो पछाडि यहाँ गाउँ रहेछ। अहिले हामी यहाँ उभिएको ठाउँ बाबु यो चाहिँ पहिले के थियो, यसको चाहिँ हल्का इतिहास सम्बन्धी यसो जानकारी गराइदेऊ न।
पहिला चाहिँ यहाँको चाहिँ त्यो राजाको राजा बस्ने भन्थ्यो। अब यहाँ राजाको दरबार भन्थे, यहाँ जतर सिंह राजा भन्थे। त्यो चाहिँ राजाको चाहिँ यहाँ दरबार पहिलादेखि यहाँ भयो। अहिले चाहिँ यहाँ के अरे यो भत्केर पुरै यो राजा बसेको ठाउँ मलदेश। पहिला चाहिँ यो ठाउँलाई चाहिँ मलदेश भन्थ्यो होइन। यहाँ चाहिँ राजाको घर पहिला चाहिँ यस्तो थियो।
ल ल है, एकदम भाइसँगै जानकारी, भाइकै यही स्थानीय बासिन्दा भन्दा फरक नपर्ने भाइसँग लिएको चाहिँ इन्टरभ्यू हो यो। यो चाहिँ राजाको दरबार चाहिँ ठ्याक्कै 2200-2400 राज्य हुँदाखेरिको राजाको चाहिँ दरबार को ठ्याक्कै हामी धुरीमा चाहिँ उभिएको अवस्था छ। गाह्रो चाहिँ देखेका छौँ यहाँ, तलतिरबाट त छ्याम्म देखेको थियो गाह्रो, माथितिर आउँदाखेरि अलि देखेको छैन। तर चाहिँ तपाईँहरूले सम्झिनु यो बेलाको दरबार थियो भने यहाँ चाहिँ एकदम डाँडामा दुश्मनले कतैबाट नै आएर यहाँ आक्रमण गर्ने जस्तो ठाउँै छैन क्या। जस्तो कि गोर्खामा पृथ्वीनारायण शाहको चाहिँ दरबार डाँडाको टुप्पैमा भए जस्तै हिसाबले यो पनि सेम त्यस्तै त्यस्तै अवस्थामा चाहिँ बनेको रहेछ यहाँ।
कुनै बेलामा 22-24 राज्य हुँदाखेरि। हेर्नु है, तपाईँको ऊ हेर्नु त, त्यहाँ घर छ, दुईटा मात्रै घर रहेछ क्या। त्यहाँ चाहिँ कसरी बसेको होला मान्छे, पानी कहाँबाट आएको होला, आम त आयो होला, बस्नु त बसेकै छन् के अरे। फेरि पनि हामीलाई चाहिँ देख्दा नौलो र एकदम अचम्मको महसुस हुने के। अर्को ऊ त्यो डाँडामाथि पनि तपाईँको गाउँ छ गरे टुप्पामा। अहिले हामी यो बसेको ठाउँ, तपाईँको बसेको ठाउँलाई परिचय दिनु पर्दाखेरि भाइले भनेअनुसार यो चाहिँ 2200-2400 राज्य हुँदाखेरि राजाको दरबार थियो अरे। यो एकदम डाँडामा बनेको, अहिले भत्केर चाहिँ एकदम लथालिङ्गको अवस्था छ, तर फेरि पनि गाह्रो देख्न सकिन्छ, गाह्रो देख्न सकिन्छ। यो गाह्रो भयो, उहाँ तल गाह्रो छ। यो चाहिँ यो यतातिर यो बस्तीका चाहिँ राजा, अब कति एरिया चाहिँ भेट्थे। यो चाहिँ एकदम टुप्पामा कोही दुश्मनले आएर पनि हान्न नसकोस् भन्ने हिसाबले यो टुप्पामा चाहिँ राजाको 2200-2400 राज्य हुँदाखेरिको दरबार थियो अरे है, जहाँ अहिले म उभिएको छु। त्यो दरबारको चाहिँ ठ्याक्कै तपाईँको धुरीभन्दा फरक नपर्ला त्यो ठाउँमा म उभिएको छु। यस्तो छ हेर्नु है, यताबाट आएर तपाईँको गाउँ आयो, यहाँ पुरै छाया, तल कस्तो हरियाली गाउँ, गाउँ हो बाबु त्यो गाउँ, गाउँ कि जाउँ गाउँ, गाउँ हरियाली गाउँ छ, जङ्गल भयो। त्यसपछि यो पुरै गाउँ रहेछ, ठुलै गाउँ रहेछ यहाँ। ल हेर्नुहोस् है, ए हामी अहिले चाहिँ ठ्याक्क 2200-2400 राज्य हुँदाखेरि राजाको दरबारमा छौँ भन्दा फरक नपर्ला। केही भाइले भनेअनुसार वहीँ तलै भनेको थियो भाइले, त्यो दरबार हो भनेर, यहाँ छँदै दरबार भनेर। खास हामी यहाँ आउनु त होइन, हामी तलै हो, ऊ त्यहाँ तल, ऊ त्यहाँ तल हो हामी। तर मैले चाहिँ भाइहरूलाई तल दाइहरू आउँदै हुनुहुन्छ, दाइहरू आउन्जेली जाऊँ न त हिँड माथि, त्यो दरबारको पनि डालीबेली हेरौँ भनेर भाइ र म चाहिँ यहाँ माथि आएको अवस्था छ अहिले। हस् है त,
लगभग लगभग हामी 4 घन्टाको यात्रापछि हिँडाइपछि यो उकालो ठाडो उकालो आइसकेपछि हामी यो मकरी कोट भन्ने ठाउँसम्म आइपुग्यौँ। यहाँ मन्दिर यतापट्टि साइडमा पहिलाका राजाका दरबारहरू पनि रहेछ। त्यो चाहिँ म अहिले तपाईँहरूलाई भिडियोमा देखाउनेछु। यहाँ मन्दिर कोट रहेछ, जसलाई मकरी कोट भनेर देख्न बुझ्न सकिने। यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ। ठ्याक्कै यहाँबाट इन हुने बित्तिकै तपाईँहरूले हिमालको दृश्य चाहिँ देख्न सक्नुहुनेछ। यस्तो मजाको सरल बगेको हिमालहरू यसरी तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यता दाईहरू यहाँ सामुदायिक प्रहरी साझेदारी भनेर यसरी यहाँ बोर्डहरू पनि राखेको छन्। न्यूनतम त्यो पारिपट्टिको गाउँ चाहिँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु होइन। यो पारिपट्टिको गाउँ चाहिँ यही गाउँ हो, यो चाहिँ घाँसा गाउँ। भोलि चाहिँ हामी यो तलको खोला हुँदै फेरि खोलाबाट उकालो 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 लाएर यो डाँडामा जान्छौँ। यहाँबाट हुँदै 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 फेरि डाँडाको पछाडिपट्टि साइडबाट चाहिँ अपी हिमालसम्म जाने कोसिस चाहिँ रहनेछ हाम्रो। आजको हाम्रो बसाइ चाहिँ यो पारिको पट्टिको यो गाउँमा आजको बासा बसाइ हुनेछ। त्यहीँ बसिसकेपछि भोलि चाहिँ हामी ओह्रालो ओह्रालो झर्नेछौँ। अब यो मकरी कोट भन्ने ठाउँमा जस एकदमै राम्रो है, अब प्रकृतिले एकदमै साथ दिएको, सोच विचार गर्दा कसरी मान्छेहरू बस्यो होला भन्ने चाहिँ यसो लाग्ने मनमा चाहिँ हुन्छ यो हेर्दा यो देख्दा। यो चाहिँ
ठुलै गाउँ रहेछ त यता त, गाउँ त ठुलै रहेछ त,
हजुर, योभन्दा ठुलो गाउँ यो यसको माथि, योभन्दा ठुलो गाउँ यसको माथि।
त्यस्तो छ है। हामी कहाँ जाने त्यहाँ अपी
अप्पीको लागि उहाँ जानुपर्छ त्यहाँ।
यता
हजुर,
यो त्यो हिमालमा हामी पुग्ने।
अप्पीको त्यही भेटिया छ त अप्पी हिमाल।
यहाँको अर्ग्यानिक चिया है।
अहिले म तानिदिन्छु यार, रहेछ कि छ, ठिकै छ भन्नु पर्यो।
150को 7
अब यी पैदल यात्राको अहिले एकदम सबभन्दा अर्को उकालो भन्ने अर्को त रहेछ, तर सिँढीको व्यवस्थाले गर्दा केही सहज भयो। अब यहाँबाट तेर्सै तेर्सै लगभग 1 घन्टाको दूरीमा चाहिँ बास बसाइ हुन्छ होला, जहाँसम्म लाग्छ है। त्यसपछि भोलि बिहान उठेर तपाईँको उतो गाउँ हुँदै तेर्सै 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 यो डाँडाको पालतिरपट्टि लागेपछि लमसम क्याम्प छुन्छ गरे।
अनि भोलि साँझसम्म चाहिँ हामी क्याम्प पुगेर पछि उठेर क्याम्प चाहिँ एक दिनमा घुमेर भ्याउँछ गरे।
कहाँ होमस्टे छ? पछि ठाउँ नि गोब्रो
अनि घुमेर भ्याएपछि अनि निकोर्सी चाहिँ बिहान फेरि फर्किने सोच हो हाम्रो है। तर चाहिँ समयले के कसो अब हिँडाइ के कसो हुन्छ त्यही अनुसार अब हिँड्दैछौँ जाँदैछौँ, पुगौँला, पुगिन्छ।
त्यही यहाँको ल म भोलि त्यही बाटो जाने, त्यहाँबाट तपाईँहरू उकालो सिधै ऊ त्यहाँ गाउँ देखिला क्या तल माथि तपाईँहरू यहाँ पालिका नभए।
केही समयसम्म हामी त्यहाँ खानपिन गरेर चियाहरू खाइसकेपछि, नास्ता लिगिसकेपछि एकदमै त्यहाँको दाइको अब बोलीचाली होइन, उहाँहरूको आत्मीयतालाई मनमा ग्रहण गर्दै र खण्डेश्वरी गाउँतर्फ हामी लाग्यौँ। र आज चाहिँ हामी त्यो पारिपट्टिको जुन तपाईँलाई अघि देखाइराखेको हामीले जुन गाउँ थियो, सायद त्यो गाउँमा हामी बासा बसाइ गर्ने भन्ने प्लानिङ चाहिँ थियो। तर कुरा यसो सुन्दाखेरि चाहिँ भोलि चाहिँ हामी घुसा गाउँसम्म पुग्नै पर्ने होइन, र जसरी पनि हामीलाई घुसा पुग्नु पर्ने भएको कारणले गर्दा हामी ओह्रालो लागेर काफलधार भन्ने ठाउँसम्म गएर बस्ने प्लानिङको साथमा अघि बढ्न सुरुवात गऱ्यौँ। अब फागुन होइन, माघ फागुनको यो मौसम अनि एकदमै राम्रो, लालीगुराँस भर्खरै फुल्न सुरु गरेको थियो र त्यहाँको स्थानीय दाईहरूले पनि भन्नुहुन्थ्यो अझै एक हप्ता पछाडि आउने भए तपाईँहरूले मजाले यहाँको लालीगुराँसहरू पनि हेर्न पाउनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो। र सँगसँगै हाम्रो यात्रा चाहिँ अगाडि बढायौँ होइन। 4 घन्टाको त्यो उकालो चाहिँ अब भनेर कति भन्न सकिन्छ र होइन, गाह्रो बाटो गाह्रो नै हो हिँड्नलाई होइन। सुस्त सुस्त अनि हाम्रो यात्रा र पाइलाहरूलाई चाहिँ अघि सार्दै आजको यो यात्रामा म जे देख्छु तपाईँलाई त्यही देखाउने बाचाको साथमा फेरि पनि एकचोटि स्वागत गर्न चाहे यो डुलुवा युट्युब च्यानलमा।
अब यात्रामा हिँडेपछि यात्रा टुङ्गिने कुरै हुँदैन, हिँड्नै पुरै लक्ष्य लिएर हिँडेपछि अब दुःख सुख यात्रामा घरदेखि बाहिर निक्लेपछि दुःख सुख झेल्न परिहाल्छ, भोलि बेहोर्न परिहाल्छ।
नटुङ्गेसम्म हिँड्नै पर्यो, भइहाल्छ।
अघि सुरुमै स्टार्टिङमै 2.5 घन्टा ठाडो उकालो,
होइन, 2.5 घन्टा लाग्यो त होइन। अरू भन्नु
अनि त्यसपछि यहाँ समूहमा आएर एउटा पसलमा बसेर एकछिन रेस्ट गरियो, नास्ता सास्ता खाइयो। अब फेरि यात्रा जारी छ। अब हामी गएर बस्ने भनेको के धार गरे,
के भन्छ अरे काफल
धारमा जाने त्यहाँ होटललाई फोन गरिसकेको छौँ। त्यहाँ गएर अब आजको रात त्यहीँ बसिन्छ। अब भोलिको गन्तव्य कहाँ हुन्छ, अब
के हो त यो
भोलिको गन्तव्य कहाँ हुन्छ म हजुरहरूलाई भोलि नै भन्दैछु। अनि हाम्रो यो ट्रिपमा हामीलाई सहयोग गर्नुभएको मणिग्रामको विश्राम वाटिका अनि छारी क्लब मणिग्राम अनि हाम्रो के हो
गुरुकुल एजुकेसन अलि उता हिँड्नु है।
गुरुकुल एजुकेसन अनि हेडन प्लेस घलबाडी, उहाँहरूले अलिअलि सहयोग गर्नुभएको छ। उहाँहरूलाई मोरी मोरी धन्यवाद। पछि पछि पनि हामी यस्तो ट्रिपमा हिँडेको बेलामा उहाँहरूसँग सहयोगको अपेक्षा राखेको छु। त्यति नै हो।
ल धेरै धेरै धन्यवाद दाइ।
चिसो त यहाँ मौसम चिसै छ, तर यहाँको मौसमले चाहिँ नि बाहिर मात्रै चिसो गराउने हो। हाम्रो तराई भएर बुटोलको जाडोले मुटु कमाउने थरथरै।
थरथरी दाइ होइन, पारिपट्टि देख्न सक्नुहुन्छ हिउँ सर्लकै टल्केछ। अब भोलि चाहिँ दाइको कालो चस्माको हामी सदुपयोग गरिन्छ पालै पालो। ओ मेरो दाइ, हिउँ त हेर्न सकिन्न रे नि खुल्ला आँखाले त। पारिपट्टिको दृश्य देख्न सक्नुहुन्छ। अपी हिमाल, मान्छे पोखरा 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 भनेर मरेको मरै छन्। आउनुपर्ने ठाउँ चाहिँ सुदूरपश्चिम अपी हिमालको लागि the virgin place नै भन्नु पर्यो अहिलेसम्म। एकदमै राम्रो। अगाडि दुईजना दाईहरू हिँडिराख्नु भएको छ। अब यो यात्रा हो, एउटा मेमोरी पनि हो होइन। युट्युबमा सबै भनेका कुराहरू हजुरले खोजे जस्तो नआउन सक्छ। हामी कचर पचर दाजुभाइका ग्रुपहरूले दिने कोसिस चाहिँ हामी गर्नेछौँ। हामी जे देख्छौँ त्यही देखाउँछौँ अनि जस्तो छ त्यस्तै देखाउँछौँ। अघिको सिँढीवाला सोह्र कति 8000 सिँढी हामी 2.5 घन्टा पार गरियो। अनि हाम्रो थ्योरी भनेको चाहिँ 10 कदम उकालोमा, 10 कदम अगाडि अनि 10 कदम रेस्ट, यसरी दाईहरू जानु भएको छ। यता फर्केर
ल, हाम्रो राष्ट्रिय फुल गुराँसको बुटा हामी यहाँ देखियो धेरै वर्षपछि, अब बल्ल आज देखिएछ। अस्ति एपी के भन्छ खत्तर जाँदा पनि देखिएन, रुख मात्रै देखियो। तर आज अपी आउँदाखेरि हामीले बाटोमा गुराँस फुलले हामीलाई स्वागत गरिरहेछ। अब अगाडि पनि भेटिन्छ होला, हामी तपाईँहरूलाई जस्तो छ त्यस्तै देखाउँछौँ।
ल,
कोकिला र फुलफुल देखाउँ न।
यो चाहिँ लाली गुराँसको फुल दाईले भनिसक्नु भएको छ। बाटोभरि स्वागत गरिरहेछ, आउनु होला अपी। गाउँको काखमा हिमालहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अगाडि दाईहरू हुनुहुन्छ, मस्त छ साथीहरू, एकचोटि आउनुपर्छ अपी। भर्खर विश्राम गरिरहेछौँ, अब हिँड्दैछौँ, बाटो कता हो भन्ने कन्फ्युजन भयो।
ए हजुर, यो काफलधार जाने बाटो कता हो? दुईटा बाटो दुई देखियो। काफलधार जाने बाटो कुन हो? यो माथिल्लो कि तल्लो? तल्लो। अब यो बाटो नछोडिकन गयो हुन्छ? तल्लो गएपछि फेरि दुईटा आउँछ, त्यसपछि यता माथितिर लाग्ने। हस्, धन्यवाद।
यो अघि बढिरहेका छौँ, यसरी अगाडि यात्रा छ। दाई जिया दाई पनि यहीँ हुनुहुन्छ। कति वर्ष? अनि के भन्छ आमाको घर यहाँ कहाँनिर? माथि होइन? ए ए हो र, ल धेरै धेरै धन्यवाद। के काट्दै हुनुहुन्छ अहिले? हामी बुटोलको आमा। बुटोलबाट आएको, घुम्न भनेर आएको। पानी गट्टा
ए बाबु, उसले राउन्ड त दिन्न नि, हान्छ घोडाले। तल्लोबाट
यसले हो र के अरे
त्यहाँ तल्लोबाट एक
कफलधार
नाइ पानी
माथिको
भुसा
घुसा गाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
को कुरा त यो गाउँ के, यो गाउँ 4-5वटा घर छ होला, तर 4-5वटा घर पनि गाउँ भएर बसेछ। त्यस्तो उसमा ठाडो भित्तामा कसरी चाहिँ बस्यो होलान्, म त त्यो देखेर पो कायल भएको छु के।
होइन ल, राइडको आज तेस्रो दिन। हामी चाहिँ हिजो साँझ तलपट्टि होइन,
गन्ना गन्ना भन्ने भयो क्या
हिजो साँझ चाहिँ हामी गन्नामा आएर बसेका थियौँ। बाइकहरूलाई चाहिँ त्यहीँको स्थानीय दाई बोरा दाईको होटलमा राखेका छौँ। त्यसपछि चाहिँ बिहान बिहानको समयमै हामी त्यहाँबाट सबभन्दा पहिला चाहिँ हामी बसमा आयौँ। बसमा आइसकेपछि लगभग एराउन्ड 150 पर पर्सनको चाहिँ कस्ट थियो बसमा। त्यसपछि लतिनाथसम्म आइसकेपछि हामी त्यहाँ चाहिँ एउटा बोलेरो जिप पाइयो। अनि बोलेरोमा हाम्रो उहाँको सरको नाम पनि म पछि भन्दै तपाईँहरूलाई, उहाँले चाहिँ जेस राम्रोसित लिएर आइदिनु भयो। पर पर्सन एराउन्ड 400-500को आसपासमा। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो लेभलको चाहिँ माइन्ड मेकअप हुन चाहिँ एकदमै आवश्यक छ। अनि बाटो चाहिँ अलिकति अब अफरोड टु अफरोडै भन्नु पऱ्यो, 8-10 किलोमिटर आसपासमा। त्यहाँबाट बोलेरो जिपमा हामीलाई आउनलाई त्यही 2-3 घन्टा, 2 घन्टा लाग्यो
लाग्यो।
2 घन्टा लाग्यो।
एराउन्ड लङसम्म हामीलाई 2 घन्टा लागेको थियो। र त्यसपछि हामी तल मकरीगढमा आयौँ, खानासाना खायौँ। खाना खाइसकेपछि हाम्रो यात्रा चाहिँ हामीले दिउँसोको 1 बजीतिर
1:30 बजे
1 बजी हो,
1 बजीतिर हामी त्यहाँबाट यात्रा सुरु गरेका थियौँ। अनि आजको यात्राको क्रममा हामी मकरीगढबाट माथिको मकरीकोटको मन्दिर हुँदै हुँदै त्यो ठाडो उकालो हुँदै हुँदै हामी चाहिँ त्यहाँबाट आइयो। अलिकति इन्ट्रेस्टिङ पनि रहेछ, बाटोहरू बनेको देख्दाखेरि चाहिँ एकदमै सोच्न पनि नसकिने यस्तो राम्रो साइडमा बनेको होइन। एराउन्ड 6000 सिँढी भन्नुभएको थियो क्या हो एकजना भाइले, 6000को आसपासमा थियो भनेर भन्दै हुनुहुन्थ्यो। राम्रो रहेछ। अब सिनिक ब्युटी होइन, एकचोटि दार्चुला अपी हिमाल तपाईँहरू चाहिँ लाइफ टाइममा चाहिँ एकचोटि चाहिँ आउनै पर्ने ठाउँ छ। यहाँ आउनु बित्तिकै माथिको त्यो
हुन्छ।
त्यहाँ मकरी कोटसम्म हामी पुग्यौँ। मकरी कोटसम्म आइसकेपछि चाहिँ त्यो डिफाइन गर्न सकिने चाहिँ छैन, त्यो दृश्यहरू आँखाले हेर्न चाहिँ सकिन्छ।
थकाइ मेटिन्छ सबै।
थकाइ चाहिँ एकदमै मेटिन्छ। अनि त्यहाँबाट वारिपट्टि के हेर्दा त्यो गाउँको नाम माथिको
त्यता त थुप्रै छ होला नि त गाउँ।
त्यो वारिपट्टिको दृश्य अनि हिमाल चाहिँ पुरै आँखै अगाडि देख्न पाइयो। अनि अलिकति समय निकाल्नु पर्ने अवस्थाहरू चाहिँ छ, किनकि अब यो नेपालको चाहिँ सुदूरपश्चिमाञ्चल सुदूरपश्चिममा पर्ने भएको कारणले गर्दा बाटोमा चाहिँ एक दुई ठाउँमा बाहेक अरू ठाउँमा त्यति धेरै अप्ठ्यारो बाटोहरू पनि छैन। राइड गरेर होइन या तपाईँहरू बसमा पनि आउन सक्नुहुन्छ। त्यो माथिको डाँडामा आइसकेपछि चाहिँ लगभग लगभग पोखरा फ्लप खान्छ कि जस्तो लाग्छ मलाई यो ठाउँमा। अनि त्यही ठाउँबाट एक दुई घन्टाको अगाडिपट्टि उतापट्टि एकजना भाइको गाउँ रहेछ, जहाँ चाहिँ के भन्छ अरे नेपालको सबैभन्दा हाई अल्टिट्युडमा भएको क्रिकेट खेल्ने ठाउँहरू उस गरेको रहेछ। त्यो पनि भाइले देखाएको थियो। अब हामी समय कतिको हुन्छ या हुँदैन, हामी जान सकेला नसकेला त्यो एउटा कुरा छुट्टै छ। र त्यसपछि चाहिँ अहिले चाहिँ हामी यहाँ चाहिँ हामी चाहिँ माथिबाट ओह्रालै लागेर काफलधार भन्ने यो ठाउँसम्म यहाँ चाहिँ हाम्रो दाइ यो चाहिँ कृष्णसागर होटलमा चाहिँ अहिले हामी आएका छौँ। अब दाइले पनि आउनु बित्तिकै राम्रोसित जो हस्पिटालिटी एकदमै राम्रो welcome गर्नुभयो मूलको पानीबाट। अब यसपछि अहिले चाहिँ साँझको चाहिँ विश्राम गर्न यसको अगाडि यहाँको लोकल आइटम चाहिँ चेक गर्दैछौँ र हेर्दै गर्नुहोला। यो ठाउँमा तपाईँहरू पनि आउनुभयो भने यहाँ चाहिँ दाइकोमा चाहिँ पसेर तपाईँहरू दाइको हातले पकाएको मिठो मिठो खानेकुराहरू खाएर चाहिँ नजानुहोला, बाटोको बिचमै छ है।
नमस्कार, म चाहिँ शोभन लोथ्याल, हिमाल गाउँपालिका दार्चुलाको नेपाली काङ्ग्रेसको पार्टी सभापति। र यहाँको बारेमा थोरै भन्नुपर्दाखेरि के हो भने हाम्रो जुन विकासको कारणले हाम्रो सुदूरपश्चिमको पनि सुदूर जिल्ला दार्चुला र दार्चुलाको सुदूर गाउँ हिमाल गाउँपालिका, यसलाई हामी र सुदूरपश्चिमको अग्लो हिमाल अपी नामपा अवस्थित भएको पालिका पनि हो।
हजुर।
र हाम्रो चाहिँ हिमालयको हिसाबले गर्दाखेरि हाम्रो के अरे यो एकदम हिमालयका थुप्रै हिमालहरू भएको पर्वतीय पर्यटनका लागि पनि एउटा भर्जिन गन्तव्य पनि मान्नुपर्छ। यस्तो गन्तव्य र आम्दानी तपाईँहरूको सुनौलो अवसर हो भन्ने लाग्छ मलाई, जुन तपाईँहरू आउनु भएको छ।
हजुर।
थोरै यहाँको बारे विकास गरेको चर्चा गर्दाखेरि हामीले बिल्कुल हामीले चाहिँ यो स्थान त अहिले चाहिँ तपाईँको एकदमै पर्यटनमा प्रचुर सम्भावना भएको ठाउँ भएर हाम्रो अहिले पर्यटनमा हामीले चाहिँ होमस्टेहरू पनि थुप्रै अहिले होमस्टेहरू बनाइरहेको छौँ हामी। अनि गाइड तालिम पनि हाम्रो सायद तपाईँको 20-25 जनाले हाम्रो चाहिँ गाइडको पनि लाइसेन्स लिइसक्नु भएको छ यहाँ स्थानीय गाइडहरू है।
हजुर।
र त्यसपछि हाम्रो के पनि हो भने हाम्रो यो अपी नाम्पा कन्जर्भेसन एरिया पनि छ, कोर एरिया हो। दार्चुलाको दुईवटा मात्रै पालिका भनेको तपाईँको ब्यास गाउँपालिका र अपियाल गाउँपालिका चाहिँ अपी नाम्पा कन्जर्भेसन एरियाको कोर एरिया भनेर हामीले छुट्टिएको छ।
हजुर।
त्यस कारणले पनि हामीले चाहिँ यता पर्यटनमा हामीले त्यो लगानी गरिरहेका छौँ। अहिले नेपाल सरकारले पनि लगानी गरिरहेको छ। गत वर्षको आर्थिक गएको भनौँ न गएको वर्ष चाहिँ पर्यटन मन्त्रालयले हाम्रो चाहिँ लगभग 7-8 करोडको चाहिँ हाम्रो अपी हिमालय गाउँपालिकाको वार्ड नम्बर 1 खाइकोटदेखि अपी बेस क्याम्पसम्म तपाईँको हिमालय फुड ट्रेल अन्तर्गत जुन टेन्डर मार्फत बाटो बनायो, त्यहाँ तपाईँको विभिन्न बाटो चौडा छ, जहाँ भिर जस्तो हुन्छ भने त्यहाँ चाहिँ हाम्रो के छ बाटोमा चाहिँ तपाईँको आवासका लागि काठको घरहरू पनि बनाइदिएको छ भने बिचमा चाहिँ कतै कतै बिचमा चाहिँ हाम्रो चाहिँ के अरे बस्ने यस्तो छाया जस्तो हुन्छ नि त, त्यसलाई पनि हामी बनाएको छ।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो गाउँपालिकाले हाम्रो 3 करोडको लगानीमा टेन्डर गरेर हाम्रो चाहिँ यो खाइकोटदेखि भुवासम्मको बाटो चाहिँ बनाएको छ र अझै केही बबर ठ्याक्क भएर गर्दा अलिकति अहिले चाहिँ अलिअलि काम भइरहेको छ।
हजुर।
र त्यसपछि हाम्रो यसपालि यस आर्थिक वर्षको करिब एकवटा टेन्डर भएको छ र त्यो पनि पर्यटन मन्त्रालयले नै त्यो हिमालय फुड ट्रेल अन्तर्गत नै बनाइदिएको सुरुको काम सुरु भइरहेको छ। र कस्तो भएको छ भने हाम्रो अहिले चाहिँ यो जुन काफलधार भन्नुभएको छ नि, काफल पारिपट्टिबाट तपाईँको सुरु भएको छ काम, दुई तिनवटा चाहिँ पिचमा ठेक्का भएको छ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ एउटा अहिले चाहिँ यो भिरालो बाटोतिर चाहिँ रेलिङ हाल्ने र त्यहाँ एउटा बिचबिचबाट पनि अनि त्यो चौतारीहरू बनाउने त्यस्तो भएको छ।
हजुर।
र अनि त्यसको अन्तर्गत बिचमा फेरि त्यो अकला पनि खानेपानीको व्यवस्था पनि अहिले चाहिँ दसैँमा जाँदाखेरि पछि देख्नु होला, त्यो बाटोमा पनि खानेपानीको पनि बाटोबाट व्यवस्था गरेको गर्ने।
हजुर।
र त्यो दोस्रो पिस चाहिँ हाम्रो के छ भने हाम्रो भनाइ के छ, सोचाइ के छ भने पर्यटन आउँदाखेरि अब हिमाल पसिसकेपछि एउटा बाटोबाट गइसकेपछि फर्किने बेला चाहिँ अर्को वैकल्पिक बाटो चाहिन्छ।
हजुर।
त्यो भएपछि अलिकति के हुन्छ भने पर्यटकहरूलाई पनि उही बाटो फर्किनुभन्दा नयाँ एउटा गन्तव्य, नयाँ ठाउँको पनि अझ अनुभव पनि हुन्छ, मजा पनि आउला भनेर हामीले चाहिँ के भन्छ भने यहाँबाट जाने पर्यटक हो भने त्यो फर्किने बेला चाहिँ हाम्रो चाहिँ वार्ड नम्बर 1 लुम्चा हुँदै खण्डसीको जो गाउँपालिका स्तरमा काम हो त्यो एरियाबाट चाहिँ हाम्रो ठुलो चाहिँ नेपालकै बढी सिँढी भएको बाटो पनि छ त्यहाँ हाम्रो मकरीकोटको बाटो।
हजुर। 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 हजुर हजुर हजुर।
त्यो बाटो भन्दा खालि त्यो बाटो आयो त्यो बाटो फर्किने भनेर बनाएको छ।
हजुर।
यहाँ त सिधै मकरीकोटको बाटो भएर तपाईँले हिमालको 3 नम्बर वडाको सब बाटो हुँदै त्यो जङ्गल लुम्चा हुँदै फेरि 1 नम्बरको अफिस जाने फर्केर यताबाट आउनुपर्छ।
हजुर।
यताबाट उताबाट आउनुपर्छ क्या। त्यो साथै हिमालय पर्यटनले चाहिँ त्यो बाटो दुई तिन पिसमा बनाइरहेको छ।
ए हजुर हजुर। हजुर।
र हामीले त्यो पनि बाटो बनाएको छ भने त्यो दुई तिन पिस तेस्रो पिस कहाँ पनि छ भने खण्डसी हुँदै 3 नम्बर फेरि हाम्रो चाहिँ बझाङको चाहिँ सुरमा सरोवर हुँदै तपाईँको चाहिँ हुम्लाको के अरे हुम्ला छ नि हिलसाक नाकाबाट त्यहाँ हुँदै फेरि चाहिँ हाम्रो चाहिँ एउटा त्यताबाट निस्किने बनाउने भन्ने प्लान छ।
हजुर। हजुर।
अर्को चाहिँ के भने बजार सडकमा हुँदै तपाईँको खप्तरबाट चाहिँ हाम्रो चाहिँ फेरि धनगढीतिर फर्किने गरेर भने हिमालय फुड ट्रेलको प्लानमा हामीले पिआर भएर त्यो काम हुँदैछ अहिले चाहिँ होइन।
हजुर। हजुर।
पर्यटन मन्त्रालयले एकदमै सपोर्ट गरिरहेको छ।
हजुर।
र खास गरी के पनि भन्छ भने हाम्रो चाहिँ गाउँपालिका के भन्छ भने अहिले झन्डै चाहिँ हामीले चाहिँ गत साल हाम्रो चाहिँ के अरे 2-3 हजार पर्यटकहरू भित्र आन्तरिक बाह्य गरेर अहिले हाम्रो लक्ष्य के छ भने चाहिँ कमसेकम चाहिँ यो वर्ष 5000 क्रस गर्ने भनेको सायद हाम्रो चाहिँ आधा आधी पुगेको जस्तो लाग्छ।
हजुर।
र यसका लागि के पनि भन्छु भने तपाईँहरूको तर्फबाट यदि गाउँपालिका स्थानीय सरकार, किनभने म पनि एउटा के हो भने यहाँको चाहिँ फेरि जो काङ्ग्रेस र माओवादी गठबन्धन सरकार छ त्यसमा पनि म एउटा रुलिङ पार्टीको एउटा सभापति भएको नाताले के भन्छु भने लागि परेका छौँ। तपाईँहरू जुन बाहिरबाट आउनु भएको छ तपाईँहरूले पनि अझ आउने बेला त उता आउने बेला भन्दा पनि फर्केर आउने बेला एउटा पालिका पुगिदियो भने र तपाईँको सल्लाह सुझावहरू पालिकाले हाम्रो चाहिँ त्यो आगन्तुक विस्तार राख्ने पनि गरेका छौँ।
हजुर। हजुर।
त्यसले गरिदियो भने अझ थप हाम्रो यहाँ विकासका लागि र पर्यटनलाई अझ तपाईँको चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ त्यो हामीलाई अझ कसरी ढुङ्गा साबित हुन्थ्यो होला।
हजुर।
र तपाईँहरू एउटा रिपोर्ट आउनुभएको छ। म तपाईँलाई के भन्छ पहिला हामी यहाँ घुमन्तेहरू पनि आउनुभएको थियो पहिला, ठुल्ठुलो युट्युबहरू आउँछन् यतातिर।
हजुर।
तिनीहरूलाई के म तपाईँहरूलाई के सल्लाह दिन्छु भने यहाँको कमी कमजोरीहरू के छ, के ठिक छ, के सुधार्नुपर्ने छ, यस्ता कुराहरूमा हजुरहरूले नि यदि हामीलाई सल्लाह तिम्रो कमिटमेन्ट हामीलाई यदि दियो भने त्यो अनुसार हामी पनि के हो भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि पहल गरेर त्यो क्षेत्रमा हाम्रो चाहिँ अझ हामी जोड्ने थियौँ।
हजुर। हजुर।
यसको लागि चाहिँ तपाईँहरूले पनि त्यो सल्लाह दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। यहाँको चाहिँ यात्रा सफल होस्, सुखद होस् र चाहिँ फेरि फेरि पनि फर्किन बराबर अरू अरू थप पर्यटकहरू तपाईँको कारणले यहाँ भित्र भन्ने चाहना राख्छु।
हजुर। हजुर।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद दाइ, एकदमै दाइ।
यो होटलको नाम कृष्ण सागर हो।
किसन सागर। अनि के भन्छ अरे तलबाट यहाँसम्म आउनु कति समय लाग्छ?
मकरघाटदेखि हजुरको 1.5 घन्टा लाग्छ।
मकरीघाटदेखि 1.5 घन्टामा यहाँ आइन्छ होइन?
हजुर।
यहाँ के के व्यवस्थाहरू छ यसो जानकारी दिनु न है।
के व्यवस्था यहाँ बस्नलाई?
हजुर।
बस्नलाई अहिले भर्खरै सर अब खासै भइरहेको छैन। अब दोस्रो 1-2 महिनापछि म यो बनाउँदैछु सर।
हजुर।
माथिबाट पनि घर बनाउँदैछु अनि यहाँ कोठामा सबै सर पाइरहेको छु सर, पछाडि त्यो हुन्छ।
हजुर।
आजलाई भर्खरै त्यत्तिकै छ सर।
ए, त्यसो भए बस्न उसको चाहिँ जस बासा बसाइको व्यवस्था हुँदैछ।
हजुर, आउँदैछ।
ल, अनि के भन्छ हजुरको मोबाइल नम्बर भन्दैछ न है।
मेरो मोबाइल नम्बर हजुरको 9749 303485।
हजुर। 303450 यो कन्ट्याक्ट नम्बरमा हजुरलाई फोन हान्ने पनि लाग्छ।
गोविन्द लोथ्यार।
ल हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
150।